कठिनाइहरू भोग्नु भएको छ भने तपाईँहरू विचार गर्नुहोस्, होइन? हामीले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामी जता जाँदा पनि, होइन, जता जाँदा पनि हामीलाई सुख हुँदैन, हामीलाई सुख नै मिल्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले हाम्रो विश्वासमा पनि तपाईँहरूले विचार गर्नुहोस् है। तपाईँहरूलाई परमेश्वरले आनन्द आनन्द परमेश्वरले दिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई म एकदमै रिक्वेस्ट गर्न चाहन्छु, होइन, तपाईँहरू कुनै व्यक्ति यदि दुःखमा छ भने तपाईँहरू विचार गर्नुहोस्, के साँच्चीको परमेश्वरले तपाईँलाई बोलाउनु भएको हो कि होइन, तपाईँले त्यो विचार गर्नुपर्ने हुन्छ। अनि म यो भन्ने गर्दाखेरि म मेरो गवाही त भन्न चाहँदैन, तर पनि हामीले यहाँनिर, होइन, बाइबलहरू ल्याएको छौँ, होइन, अनि सानो बाइबल अनि पत्रिकाहरू ल्याएका छौँ। त्यो बाँड्नको निम्ति म हाम्रो भाइ बहिनीहरूलाई अहिले अनि हाम्रो दिदी बहिनीहरूलाई म यो तपाईँहरूको माझमा यो पत्रिकाहरू, होइन, अनि छोटो सानो बाइबल छ, नयाँ करार भन्ने पुस्तक। तपाईँहरू जतिजना सत्य वचनमा हिँड्नु भएको छ, तपाईँहरूले पढ्यो भने धेरै कुरा, राम्रो कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ। तपाईँहरूले परमेश्वर, पिता परमेश्वर भनेर हिँड्नु भएको छ, होइन, एकदमै राम्रो। अझै तपाईँहरूले यो वचन, यो पुस्तक पढ्यो भने तपाईँहरूले धेरै राम्रो कुराहरू बुझ्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अनि सही र सत्य के हो त, त्यो तपाईँहरूले जान्नेछ है। त्यस कारणले गर्दाखेरि म यति नै भन्न चाहन्छु है। तपाईँहरूलाई विशेष गरी म एकदमै ध्यान आकर्षण गर्न चाहन्छु कि, होइन, तपाईँहरूले आज हामीले यसरी तपाईँहरूलाई सुनाउँदै गर्दाखेरि तपाईँहरू अचम्म नमान्नुहोस्, होइन। तपाईँहरूलाई कता कता तपाईँहरूले यता एउटा कुरा, अचम्मको कुरा म के भन्न चाहन्छु भने, होइन, तपाईँहरूले धेरैजनाले यहाँनिर सत्य वचनमा हिँड्नु भएको छ। हाम्रो यहाँ कमन सिंह दाइहरू पनि हुनुहुन्छ, उहाँहरूसँग मेरो एकदमै बातचित हुन्छ, होइन। उहाँहरूसँग हाम्रो एकदमै सम्बन्ध राम्रो छ। अनि तपाईँहरू धेरैजना हुनुहुन्छ, धेरैजना तपाईँहरू हिँड्नु भएको छ है। तपाईँहरूलाई परमेश्वर भन्नुहुन्छ, पिता परमेश्वर भन्नुहुन्छ। तपाईँहरूले बाइबल पढ्यो भने पिता परमेश्वर को हुनुहुन्छ त है, येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा तपाईँहरूले बाइबलबाट सिक्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आज अहिले रात भएको छ, भोलि बिहान, भोलि दिन हुन्छ। यसरी नै हाम्रो रात दिन बित्छ अनि सुख पनि छ, दुःख पनि छ। त्यसो भएको कारणले गर्दाखेरि नरक पनि छ, स्वर्ग पनि छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो कुराहरू विचार गर्नुपर्ने हुन्छ है। हुन्छ, म यति भन्दै बाँकी समय हाम्रो सञ्चालकज्यूलाई दिन चाहन्छु र म बिदा हुन चाहन्छु। सबैजनालाई नमस्ते।